एउटा अमला भएको मान्छे अपाङ्ग जन्मियो भनेपछि गाउँले लखडेपछि अलक्षीले यस्तो छोरो जन्माई, यसलाई चाहिँ गाउँबाट निकाल्नुपर्छ। आमा छोरालाई हाम्रो सन्तान एउटा गाउँ मास्छ, गाउँमा चाहिँ अब यस्तै अपाङ्ग हुन्छन् हाम्रा छोराछोरी भनेपछि म मेरो आमाको कारणले आमालाई केही नहोस् बरु म मर्छु भनेर हिँडेको मान्छे, म एउटा सुसाइड गर्न हिँडेको मान्छे। 28 वर्ष पछाडि मेरो बाबुआमासँग भेट्दाखेरि म मऱ्यो भने क्रियाकाज गरिवरी 13 दिन नुन बारीवरी मेरो आमाले 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर घ्याम्पा फुटाएर निस्केको मान्छे हो म।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूको अनुफिल्ममा उपस्थित भइसकेको छु र यति बेला म संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा आइपुगेको छु र आज म तपाईँहरूमाझ देशको राजनीति, समसामयिक विषयवस्तु, कला, साहित्य र संस्कृतिलाई छोडेर एकजना सफल व्यक्तित्व जो चाहिँ जिन्दगीदेखि हार खाएर धेरै पटक आफैले आफैलाई सिद्ध्याउन खोजेको व्यक्तिको दुःख सुख सङ्घर्ष अनि सफलताको विषयवस्तुलाई लिएर उपस्थित भएको छु र मसँग हुनुहुन्छ तिल बहादुर कार्की, जो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्दछु। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। आज तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो, एउटा भगवान् आइदिए जस्तो लाग्यो।
सन्चै हुनुहुन्छ?
र यी नानी बाबुहरू अहिले 48 जना नानी बाबुहरू मेरो होइन, तपाईँहरूकै हो। र सहयोगी भावना, सहयोगी विचार सबैजना यसरी आज उपस्थित हुँदाखेरि मलाई पनि एउटा आनन्द एउटा को महसुस भयो र आइदिनुमा धन्यवाद।
कसरी चलिरहेको छ जिन्दगी?
जिन्दगी खास चाहिँ अब मेरो बाल्यकाल अवस्थामै जाउँ होइन, म यसरी बच्चा पाल्छु भनेर हिँडेको होइन। म 2029 साल पूर्व सरङ्गाडाँडा, पूर्व 5 थर सरङ्गाडाँडा वार्ड नम्बर 4 मा म जन्मेको हो। र मदेखि माथिको दाइ अपाङ्गै हुनुहुन्थ्यो, के अरे सपाङ्ग हुनुहुन्थ्यो भने म आमाको कोखबाट अपाङ्ग जन्मेँ र हात खुट्टामा 6-6वटा अम्ला, मेरो 24वटा अम्ला छ मेरो अहिले पनि। र 24वटा अम्ला भएको मान्छे अपाङ्ग जन्मियो भनेपछि गाउँले लखडेपछि अलक्षीले यस्तो छोरो जन्माई, यसलाई चाहिँ गाउँबाट निकाल्नुपर्छ। आमा छोरालाई हाम्रो सन्तान एउटा गाउँ मास्छ, गाउँमा चाहिँ अब यस्तै अपाङ्ग हुन्छन् हाम्रा छोराछोरी भनेपछि म मेरो आमाको कारणले आमालाई केही नहोस् बरु म मर्छु भनेर हिँडेको मान्छे, म एउटा सुसाइड गर्न हिँडेको मान्छे। र म 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ। र त्यहीँबाट मैले उताबाट हिँड्दाखेरि मैले स्कुलमा 2 दिन मलाई स्कुल जाँदाखेरि स्कुलमा पनि त्यस्तै व्यवहार गरियो। र मेरो आमा म स्कुलबाट जसरी मैले कम्मल, खुकुरी, सिरुपाते खुकुरी हुन्छ त गाउँघरमा पुरानो खुकुरी, खुकुरीदेखि लिएर झोला, मेटासीको बोतल, त्यसपछि गएर उरुस मार्ने दबाई, हरेक चिजहरू बोकेर म बाटोमा आत्महत्या गर्न कोसिस गर्दै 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 आउँदाखेरि यो ठाउँमा म 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन पशुपति आर्यघाटमा आएको थिएँ। जहाँ मान्छे पोलेको थिएँ त्यहीँ आइपुगेको छु म।
भनेपछि अहिलेसम्म कतिचोटि चाहिँ तपाईँले जिन्दगीलाई आफैले आफैलाई सिद्ध्याउन खोज्नुभयो तपाईँले?
अहिलेसम्ममा अब हिजो अस्ति पनि कोरोनाले अलिकति हामीले असरै बनायो र मैले गर्दा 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 गर्दाखेरि मैले त्यतिखेर पनि सिद्ध्याउने मेरो शरीरले म बाँचेर मेरो उपाय केही छैन र समाज, घर परिवारबाट र हरेक ठाउँमा पनि अब हामी जस्तो व्यक्तिलाई एउटा कसैले पनि गर्ने र हेप्ने अनि हरेक गर्छन् भने म जस्तो म चाहिँ एउटा पढ्न नपरे पनि मैले उ गर्न नपाए पनि कति गाउँ घर छर छिमेकीमा अपाङ्गहरू भएका व्यक्तिहरू, अन्धा भएका व्यक्तिहरू, डिसिप्लिन भएका व्यक्तिहरू, उनीहरूलाई कतिको गाह्रो छ भने त मैले पाएँ, मैले त्यो जीवनहरू मैले पाउँदाखेरि जस माया हुँदो रहेछ, घृणा हुँदो रहेछ भन्ने कुरो हामी जस्तो मान्छे बाँचेर यो संसारमा केही हुँदैन भनेर मैले हिजो अस्ति पनि आत्महत्या गर्न खोजेको थिएँ, मैले सुसाइड गर्न खोजेको थिएँ। किनभने त्यो चाहिँ किनभने मैले खाने होइन, मैले खाएको होइन। आज देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले 1 रुपियाँ 2 रुपियाँ उठाएर पठाएर यो भवन बनाइदिनु भयो। यो जग्गा मैले भाडामा लिएको थिएँ र जग्गा भाडा तिर्नलाई मलाई साह्रो गाह्रो भएको बेला थियो त्यो बेलामा। र बच्चाहरू एकातिर भोकै बस्ने अवस्था भने एकातिर भाडा तिरेको थिएन भने अर्कोतिर लकडाउनले चाहिँ हामीलाई जो कोही नआइदिने अनि हामी चाहिँ एउटा त्यसै पनि टुरा, त्यसै पनि अपाङ्ग, त्यसै पनि बाबुआमा नभएका बच्चाहरूलाई चाहिँ अलिकति कहीँबाट पनि केही नभइदिएपछि चाहिँ अलिकति मान्छेको मन कस्तो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि मैले अनि मेरो ऋण पनि थियो, यहाँ अहिले पनि छ 10 लाख जति ऋण छ। मैले सबैलाई आग्रह गरेको छु, तपाईँहरूले यदि यी बच्चाहरूको लागि मुख हेरिदिनुहुन्छ भने, अनुहार हेरिदिनुहुन्छ, यी बच्चाहरूको लागि गर्नुहुन्छ भने तपाईँहरूले धेरै होइन एकजनाले 1 रुपियाँ मात्रै सहयोग गर्नुहोस्। देश विदेशमा लाखौँ लाखौँ मान्छेहरू हुनुहुन्छ परदेशमा बस्ने होइन, उहाँहरूको मन ठुलो छ। अनि विशेष त म जति पनि मिडियाहरू मलाई अनलाइन मिडियादेखि लगेर टेलिभिजन पत्र पत्रिकादेखि उहाँहरूलाई म भगवानै मान्छु। आज उहाँहरूले कुना कुनामा ठाउँ ठाउँमा हरेक ठाउँमा पुर्याउनु भएको छ कि यो सन्देशहरू हरेक प्रदेशमा बस्ने नेपालीहरूलाई मन छुने गरी उहाँहरूले हाल्नु भएको छ। त्यस कारणले गर्दा यो नै ठुलो कुरो हो र म यो आग्रह गर्न चाहन्छु सम्पूर्णलाई, म यो आग्रह गर्न चाहन्छु कि हिजो म मर्न हिँडेको मान्छे अब पनि मैले यस्तो पाइनँ, मैले ऋण तिर्न पाइनँ गर्ने मेरो शरीर सायद केही होला, किनभने मलाई अब एक दिन मर्नै पर्छ, छोरो मान्छे हो छोरी मान्छे हो, म त हामीले केही लाँदैनँ। र त्यस कारणले गर्दाखेरि म हिजो पनि मर्न हिँडेको मान्छे र म हिजो पनि 28 वर्ष पछाडि मेरो बाबुआमासँग भेट्दाखेरि म मऱ्यो भने क्रियाकाज गरिवरी 13 दिन नुन बारीवरी मेरो आमाले 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर घ्याम्पा फुटाएर निस्केको मान्छे हो म।
भनेपछि तपाईँको कार्यक्रिया चाहिँ जिउँदै हुँदा गरियो,
जिउँदै 28 वर्ष पछाडि
कस्तो हुन्छ त्यो सम्झिँदाखेरि, त्यो महसुस गर्दाखेरि नि आफूले अब?
त्यो सम्झिँदाखेरि मेरो आयु बढेको भन्ने कतै लाग्यो मलाई। र एकातिर कुन चाहिँ अब कसले अब त्यतिखेर त अब मिडियाहरू थिएनन्, यस्तो मिडियाहरू पनि थिएनन्, मोबाइल हुँदैन थियो, हुलाक हुन्थ्यो। हुलाकमा चाहिँ चिठी बाँधेर हुलाकमा पठाउँथे, सेतो धागोले बाँधेर पठाउँथे त्यो बेलामा चाहिँ। त्यस्तो गरेपछि थाहा पाएपछि मेरा बाबुआमाले त्यसरी गर्नुभएछ र पछि भेट भएपछि खुसी हुनुभयो, मेरा बाबुआमाहरू सबै खुसी हुनुभयो, रुनुभयो। खुसीको आँसु र दुःखको आँसु भन्छन्, खुसीको आँसु बेग्लै हुँदो रहेछ।
तर त्यसरी समाजमा आफू जिउँदै हुँदाखेरि जिउँदै मर्नु पर्दाखेरिको त्यो एउटा समय कस्तो हुन्छ होला क्या एउटा मान्छेलाई, त्यो अनुभव, त्यो फिलिङ्स?
त्यो अनुभव त जिउँदो मान्छेलाई पनि यसरी अब जिउँदो मान्छेलाई पनि यसरी त्यो गरेपछि त अब अनुभव त अब बेग्लै हुन्छ। ए अब अनि अर्को के भयो भने मलाई चाहिँ फिलिङ भयो कि मेरो आयु बढेको रहेछ, मेरो अब म 100 वर्ष बाँच्छु, त्यतातिर फिलिङ भयो। सबैले सम्झाए, सबैले भने र मेरो बाबुआमाले पनि अहिले खुसी छन्। र म हिँड्दाखेरि दाजु मात्रै दाइ मात्रै थियो भने 28 वर्ष पछाडि मैले भेट्दाखेरि त अहिले 6 जना जन्मेको छ मेरो भाइहरू त, भाइ बहिनीहरू जन्मेका रहेछन्।
जस्तो अब
आमा माइतीमै बस्नुभएको रहेछ, आमा पनि त्यहाँ 5 सालमा बस्नु भएन। र म 38 सालमा हिँडेँ भने मेरो बाबुआमाहरू चाहिँ 42 सालमा तल झर्नुभएको रहेछ। आमा माइतीमै बसेर बच्चा जन्माएर अहिले मोरङमा हुनुहुन्छ मेरो बुवा आमाहरू, र अहिले 75 वर्षको हुनुहुन्छ।
हजुर, जस्तो जिन्दगीसँग हार खाएर जिन्दगीलाई सिद्ध्याउन हिँडेको मान्छे यो स्थानसम्म अहिलेको जस्तो देश विदेश सारा घुमिसक्नु भएको छ र तिलबहादुर कार्की चाहिँ कसरी सम्भव भयो त अहिलेको तिलबहादुर कार्की?
यो भगवान्ले तँसित म पुर्याउँछु, खुकुरीले काट्छ अचनालाई दुखिराखेको हुन्छ। त्यो पीडा, त्यो चोट, त्यो ऊ चाहिँ किनभने म अब मर्न पनि नसक्ने भएपछि के गर्ने त? बमिट खाँदा बमिट मात्रै के अरे विष खाँदाखेरि बमिट मात्रै हुने अनि रिङ्गटा मात्रै चल्ने भनेपछि त म त अब भगवान्ले यो लेखेको छ कि तँ कर्म दिने बाबु बनेर एउटा जन्म दिने बाबु पनि कर्म दिने बाबु बनेर आज जो बाबु आमा छैन त्यस्ता बच्चाहरूको तैँले उद्धार गर भनेको रहेछ नि त। त्यस कारणले गर्दाखेरि मेरो हातखुट्टामा 6-6 वटा अम्ला छ र यसरी मैले जति पनि त्यहाँबाट मागेको पैसा पशुपतिमा गएर मागेको पैसा र पशुपतिको आर्यघाटमै बस्थेँ, त्यहीँ सुत्थेँ। मैले दिनदिनै मागेको पैसाहरू सबै लुटेर लान्थेँ 2 दिन मेरो साथीभाइहरूले। र मैले गौशाला जयबागेश्वर जङ्गलमा मैले चाहिँ खाल्टो खनेर एक हप्ताको लागि खाल्टो खनेर अनि दिनदिनै मागेको पैसा माग्नेलाई त्यतिखेर कतिखेर दिन्छ, कति पैसा दिन्थ्यो भने ठुलो नोट भनेको मैले देखिनँ र ठुलो ढक्के पैसा भनेको कम्पनीको ढक्के पैसा देखेँ, 1 रुपियाँ 2 रुपियाँ देखेँ। अनि सानो भनेको हामीले चाहिँ माग्नेलाई कति दिन्थ्यो भने गाई भएको पैसा दिन्थ्यो, तपाईँहरूलाई थाहा छ होला, 5 पैसा 10 पैसा 4 आनी 8 आनी सुका मोहर यस्तै पैसा दिन्थे। र मैले मागेको पैसाहरू पनि 25 वर्ष माग्दाखेरि 5,51,2500 पैसा चाहिँ नोट मात्रै, नोट होइन कागजको नोट कुहियो, चान्चुने मात्रै त्यति हो। र त्यो मागेको पैसा तपाईँहरूले अहिले पनि गएर न्यु रोडको बाङ्गे मुढामा गएर हेर्नुभयो भने किला घर भनेर ठोकेर राखेको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। दाँत दुख्यो भने किला घर भनेर ठोकेर राखेको छ, 5 पैसा 10 पैसा 4 आनी 8 आनी सुका मोहर माग्नेलाई यसरी नै दिन्थे। तर दिनमा म 60,000 65,000 मैले पसल धाउँथेँ। बिहान 4 बजी उठेर पशुपति आर्यघाट पश्चिमपट्टिको गेटमा बस्थेँ बोरा ओछ्याएर, त्यहाँ पनि पुलिसले लखट्थ्यो, माग्ने साथीभाइहरूले खोज्थे अनि मलाई 5 पैसा 10 पैसा दिन्थे। र 4 बजी उठेर 7 बजीसम्म त्यहाँ माग्थेँ भने 7 बजीदेखि उठेर फेरि 7 बजीदेखि म बिहान 7 बजीदेखि प्रत्येक पसल पसलमा जान्थेँ। कहिले ठमेल पुग्थेँ, कहिले स्वयम्भू पुग्थेँ, कहिले बौद्ध पुग्थेँ, कहिले हरेक ठाउँमा पुग्थेँ। त्यसरी म जाँदा जाँदै दिनमा त्यो बेलामा 250 300 कमाउँथेँ।
भनेपछि त्यो हो त्यसरी सङ्कलन गरेको 5.5 लाख जति पैसा चाहिँ लगानी गरेर अहिले यहाँसम्म आउनुभएको
हजुर हजुर, मलाई त्यो लगानी गर्नलाई पनि तपाईँको 63मा म 38 सालदेखि 63 सालसम्म मागेँ। 63 साल भनेको 25 वर्ष भयो। र भोलि जस्तो पैसा निकाल्नु जस्तो आज जस्तो मलाई भगवान् एउटा मेरो शरीरमा आयो अथवा मलाई भगवान्ले मलाई मेरो आत्माले मलाई भनौँ सपनामा मैले देखेँ बरपिपलको पहाडको ठाउँमा बरपिपलको चौतारोमा अनि ठ्याक्कै बरपिपलको चौतारो बनाएको थियो। त्यो चौतारोमा बुढी आमा आएर उहाँले चाहिँ मूर्ख बालुले तैँले मागेको पैसा जस्ताको तस्तै छ, अब यो पैसा निकालेर तैँले कर्म दिने बाबु बन, जो आज खाना पाएका छैनन्, जो आज भोका नाङ्गा छन्, जसको चाहिँ हात खुट्टा छैन, त्यस्तोलाई तैँले एउटा बाबुको भूमिका निभायो भनेर मलाई सपनामा बताएपछि भोलिपल्ट गएर मैले कौशला जयबासु जङ्गल के अरे जङ्गलमा पैसा राखेको छु भने मैले वडा प्रहरी कार्यालय हाम्रो इन्सपेक्टर जयराम सापकोटा अहिले एसपी हुनुहुन्छ, उहाँलाई गएर भने, उहाँलाई गएर भनेपछि अनि उहाँले चाहिँ अनिखेरि यस्तो यस्तो भनेपछि निकालेर उहाँ भ्यान लगेर निकालेर त्यो पैसा सबै राखिदिएर सबै गनेर उ गरेर 5,51,025 रुपियाँ भएको थियो। कागजको नोट चाहिँ सबै कुहियो।
कुहियो। त्यो कुहिएको रकम चाहिँ कति जति थियो होला अनुमान?
3.75 लाख जति थियो होला।
3.75 लाख चाहिँ माटैमा मिस्यो कुहिएर।
माटोमा 25 वर्षसम्म हावा नपसेपछि बोरा पनि कुहियो, पैसा पनि कुहियो, ढके पैसा चाहिँ कुहिएन।
जस्तो त्यो पैसाले त त्यो बेलामा तपाईँले अरू कतै लगानी गर्नुभयो भने आज करोडपति अरबपति हुन सक्नुहुन्थ्यो नि तपाईँ।
त्यो पैसाले 5,51,000 रुपियाँ, 5,51,025 रुपियाँ पैसाले त तपाईँको यो ठाउँमा अहिले 2 रुपियाँ 3 रुपियाँ माटो आउँछ त्यतिखेर बेलामा। तर मलाई त्यो थिएन,
किन गर्नु भएन यस्तो?
त्यो मैले त्यो गरिनँ। मलाई सपना अनुसारले मनले मानेन।
मनले दिएन, मनले मानेन।
हामी जति करोडपति भए पनि, जति सम्पत्ति भए पनि, जे भए पनि कतिखेर के हुन्छ थाहा छैन। हामी जति सम्पत्ति भए पनि, जे पनि गाडी घोडा भए पनि, 9 तलाको बिल्डिङ भए पनि के भने हामी मऱ्यो भने माथि टपमा बसेको मान्छे पनि तल झार्ने हामी नै हौँ। हामीले चढेको गाडीहरू हामी मऱ्यो भने हामीले लाँदैन नि, सबबान बोलाएर लाने हो होइन। त्यस कारणले गर्दाखेरि
भनेपछि तपाईँले जिन्दगीमा भोग्नुभएको सबैभन्दा दुःखदायी पीडा जो चाहिँ दर्शक श्रोतालाई बाँड्न चाहनुहुन्छ तपाईँ, सबैभन्दा अहिलेसम्म जिन्दगी भोग्दाखेरि एक एक गरेर भोग्नुभएको जिन्दगी पीडामध्ये तपाईँलाई सबैभन्दा पीडादायी लागेको समय चाहिँ एकचोटि सम्झिदिनुहोस् न।
हजुर यही हो। हजुर मलाई सबभन्दा जिन्दगीमा पीडादायी लागेको हुन त अब मैले अघि पनि भने खुकुरीले काट्यो अचम्म भएर दुखिराखेको हुन्छ। र म जति पनि जे भए पनि जसको सबैले माया दिए पनि मेरो दुःख भनेको दुःख नै हुन्छ र म त्यो दुःख कहिले पनि भुल्दिनँ। जब मरेर जान्छु त्यतिखेर मात्रै भुल्छु। त्यस कारणले गर्दाखेरि आजसम्ममा सबैले साथ दिनु, नेपाल सरकारले मलाई केही गरेको छैन। आज 700भन्दा बढी अवार्ड पाएको छु र म 2018मा म सिनियनमा उठेको मान्छे पनि हो, अनुराधा कोइराला जस्तै। तर बाइचान्स नेपालले पाएन, नेपालले पाएको थियो भने आज किनभने यो जग्गा भाडामा लिएर हामी बस्ने अवस्था थिएन। र मेरो एउटा सोचाइ विचार के छ भने अब मैले यो ऋण तिरेँ भने र म अब 2 वर्ष 3 वर्षभित्रमा सहयोगी भावना मिडियादेखि लगेर हरेक यो मेरो नानी बाबु होइन, सबैको नानी बाबु हो, एउटा नेपालको एउटा 3 करोड नेपालीको छोराछोरी हुन्। र म यो आग्रह गर्न चाहन्छु कि अब तपाईँहरूले आफ्नो घर परिवार फ्यामिलीबाट दिनमा तपाईँहरू तरकारी किन्न जाँदा, खाद्यान्नहरू के के किन्न जाँदाखेरि दिनको 1 रुपियाँ छुट्याइदिनु होला, तपाईँहरूको परिवारबाट उठाइदिनु होला। कसैको बर्थडे पऱ्यो भने त्यो गरिदिनु होला। र म अब 2 वर्ष 3 वर्षभित्र मैले जग्गा किन्नै छ संस्थाको नाममा। भोलि म मरेर गएँ भने यहाँ अहिले भाडामा छ, म भोलि आत्महत्या भएँ अथवा मरेर गएँ भने पनि यहाँको जग्गा धनीले भाडा तिर्न सकेन, मेरो जग्गा खाली गरिदियो भने यी बच्चाहरू सडकमा जाने अवस्था छन्। र नेपाल सरकारले पनि हामीले चाह्यो भने हामीले एउटा पर्ची जग्गा दिए हुन्थ्यो, नेपाल सरकारले दिँदैन, बजेट त हामीले दिएको छैन। र मैले यी नानी बाबुहरू सबैलाई सुम्पेको छु कि पत्रकार मिडिया जति अनलाइनदेखि लिएर सम्पूर्ण सहयोगीदातादेखि लिएर सङ्घ संस्था व्यक्ति सबैलाई मैले यो सुम्पेको छु। यो मेरो होइन, तपाईँहरूको हो। अब तपाईँहरूले आजैदेखि उठ्नुभयो भने, आजैदेखि तपाईँहरूले लाग्नुभयो भने पक्कै 2 वर्षभित्रमा जग्गा किनिन्छ। यो जग्गा किनेपछि साझा फुलबारी, साझा हाम्रो घर, प्यारो घर र साझा मन्दिर, एउटा मन्दिरमा गएर हामी पैसा भेटी चढाउनुको सट्टा यिनै हुन् भगवान्, यिनै हुन् आत्मा भगवान्, यिनै हुन् भनेर हामीले मानव धर्म भनेको यसरी हुन्छ। र यसरी गऱ्यौँ भने पक्कै भोलि हाम्रो मात्रै होइन कि सबै आएर यहाँ यी नानी बाबुहरू छ, हाम्रा छोराछोरी कस्ता भयो होलान्, हाम्रा छोराछोरी कति पढे होलान्, हाम्रा छोराछोरीले के के गर्दैछन् होला भन्न सकिन्छ। र प्लिज सबैलाई म यो आग्रह गर्न चाहन्छु।
जस्तो तपाईँले आफूले रगतको नाता नभए पनि तपाईँको एउटा मानवताको नाता, भावनाको नाताले लगभग 48-50 जना बच्चाहरू चाहिँ नि तपाईँको जिम्मेवारीमा रहेका छन्। आफ्नो बच्चा र उनीहरूमा के फरक पर्दो रहेछ? जस्तो आफ्नो बच्चा छ कि छैन तपाईँको? सुरु
छैन, मेरो बच्चा छैन। मेरो परिवार भए पनि हामीले बच्चा सल्लाहले नजन्माएको हो।
किन जन्माउनु भएन त?
किनभने हामीले बच्चा जन्माउने बित्तिकै
बोल्नु, तपाईँ बोल्नु, तपाईँ बोल्नु।
हामीले बच्चा जन्माउने हाम्रै छोराछोरीको लागि हामीले कहीँबाट आउँदाखेरि बाबा चक्लेट भन्ला होइन, हामी माया गर्छौँ। अनि यहाँका नानी बाबुहरू त आत्मा उनीहरूको मन पोल्छ, उनीहरू आँखाबाट आँसु झार्छन्, भोलि सडकमा जाने हुन्छन्, मन दुखाउँछन्, चित्त दुखाउँछन्। त्यो भएर हाम्रो त्यो छैन।
भनेपछि तपाईँको विवाहको बारेमा पनि अलिकति यो चाहिँ रोचक होला कि भनेर के थियो तपाईँको विवाहको बारेमा अलिकति दर्शक श्रोता सेयर गरिदिनु। सबै कुरा त आइसकेको छ अब।
अब मेरो विवाहको बारेमा अब त्यो यो पनि एउटा फिल्म जस्तै नै बन्छ, किनभने फोनकै भरमा हाम्रो यस्तो भयो ऊ भयो, त्यसपछि 2038 के अरे 68 सालमा ल्याएर अब अहिले 9-10 वर्ष भयो र हामी सबैले मिलेर गरेका छौँ।
हजुर
एक दिन छोडेर जाने हो अब संसार होइन, अब राम्रो बाँच्ने राम्रो
तपाईँको जस्तो अन्तर्जातीय विवाह
हजुर।
कसरी यति मजबुत, कति गाढा कसरी भयो होला त्यो समयदेखि अहिलेसम्म आउँदा? किनभने त्यति बेला फोन थिएन।
अब त्यतिखेर त थियो के अरे 68 सालसम्म त फोन भइहाल्छ नि होइन, त्योभन्दा हजुर
हजुर, भनेपछि विवाह तपाईँको 68 सालमा भएको, कसरी उहाँसँग भेट भयो होइन?
65 64मा संस्था दर्ता गरेँ, 64 65 66 67 68मा त्यसरी त्यो भएको हाम्रो यसरी नै।
हजुर, यसको कहानी अलिकति बताइदिनु न दर्शक श्रोता।
अब यसको कहानी चाहिँ मैले अब 68 जना मेरो आमाको याद आयो मलाई सपनामा देखेपछि, कतै नम्बर छ कि भनेर यसो नम्बरहरू हानी गर्दाखेरि ठ्याक्कै अब मेरो अहिलेको मिसेसलाई पुग्यो, उहाँले अब उठाउनु भयो। त्यतिकै त्यो गरेपछि अनि चाहिँ अब त्यतिकै उ भइहाल्यो हाम्रो यो।
जस्तो मैले फोटोमा देखेको छु यो एउटा फोटो, यसको बारेमा पनि बताइदिनु न। यस्तो धेरै छ यो अवार्डहरू, 700 बढी अवार्ड प्राप्त गर्नुभएको छ। एकजना प्रिन्स जस्तो देखिनु भएको छ, के हो यो वास्तविकता?
र यो फोटो जुन यो फोटो यो थाइल्यान्डको मेरो पहिलो यात्रा भनेको यो थाइल्यान्ड पहिलो यात्रा हाम्रो आरके सुवेदीबाट, मेरो भाइ अहिले पनि बक्स अफिस हो र उहाँले गएर पहिलो ठुलो प्लेन चढेको, मलाई रहर थियो आकाशमा चढेको के अरे उडेको प्लेन मात्रै हेर्थेँ मैले, कहिले चढ्न पाए हुन्थ्यो होला भन्थेँ र नेपालमा भएको प्लेन कहिले चढ्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो मलाई होइन।
हजुर।
र मेरो पासपोर्ट खाली थियो, सबै थियो। अनि आरके भाइले मैले प्रोग्राम राखेको छु, तपाईँलाई सम्मान गरिदिन्छु त्यहाँ जाउँ भनेर आरके भाइले भनेपछि अनि लौ न भनेपछि अनि त्यत्तिकै त्यहाँ अब सम्मान गर्नुभयो र थाइल्यान्ड गयौँ हामी। थाइल्यान्ड गइसकेपछि अनि त्यहाँबाट भटाभट भिसा पनि लाग्न थाल्यो। दक्षिण कोरिया गयौँ, हाम्रो दक्षिण कोरियामा चाहिँ हाम्रो मिठु साईले प्रोग्राम राख्नुभयो र त्यसै गरेर त्यहाँ अब सिङ्गापुरमा पनि प्रोग्राम भयो, मलेसियामा पनि प्रोग्राम भयो, त्यसपछि दुबईमा पनि प्रोग्राम भयो। र शान्ता बहिनीहरूले गर्दाखेरि दुबईमा पनि प्रोग्राम गऱ्यौँ, कतारमा पनि प्रोग्राम भयो। अब सबै ठाउँमा यसरी भएपछि अहिले म 9वटा 10वटा देश घुमेँ। अब जापान जान आँटेको थिएँ, जापानमा चाहिँ अब लकडाउनले गर्दाखेरि म अहिले बसेको छु, जापानमा चाहिँ अब जान सकेको छुइनँ, जापान र रसिया। र म सबै मिडियाको अगाडि अनि सम्पूर्ण यो मिडियाहरू हेरेर सम्पूर्ण बस्ने सम्पूर्णलाई म 10 अम्ला, मेरो 12वटा अम्ला छ, 24 अम्लाले समातेर हजुरहरूलाई म यो भन्न चाहन्छु, यो हेरेर बस्नुभएको सम्पूर्णले मेरो 10 लाख ऋण तिर्दिनु भयो भने म सायद बाँचेँ, यदि तिर्नु सक्नु भएन भने मेरो सायद सोसाइटी अन्त्य होला सायद।
भनेपछि तपाईँ जिन्दगी त त्यो तिर्नु सकेन, जिन्दगी आफूले आफूले फेरि सिध्याउन चाहनुहुन्छ।
किनभने हजुर म बरु छिटै गरेँ भने म अर्को जुनीमा आउन सक्छु, अपाङ्ग होइन सपाङ्गै भएर म आउन सक्छु, अर्को जुनीमा फर्किन सक्छु।
तर किन यति धेरै जनताको
84 जुनी त काटिन्छ नि त, किनभने धिक्कार लागेको छ, अब गाह्रो छ।
भनेपछि यति सफल भएर पनि अझै जिन्दगीदेखि धिक्कार लागिरहेछ तपाईँलाई।
एउटा परिवार एउटा होइन, एउटा परिवार फ्यामिलीमा बच्चा, एउटा परिवार फ्यामिली पाल्न कति गाह्रो हुन्छ भने काठमाडौँ ठाउँमा होइन, एकदम अब गर्दा गर्दै ऋण भयो। ऋण हुँदाखेरि मान्छेहरूको फोनबाट अनि मान्छेहरूको तिर्न नसकेपछि बेइज्जतीको एउटा ऊ पनि हुँदो रहेछ। त्यस कारणले मैले मिडिया मार्फत मैले भाग्य न्यौपानेदेखि लिएर मैले कृष्ण कँडेलदेखि सबैले जति हुन्छ उहाँहरू सबैले मैले भनेको छु, यदि चाहनुभयो सम्पूर्ण देश विदेशमा सम्पूर्ण नेपालीहरूले 1 रुपियाँ 2 रुपियाँ दिन चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले यति गर्नुभयो भने मेरो उद्देश्य भनेको 3 भागमा एक भाग मात्रै छ, एक भाग मात्रै गरेको छु, 2 भाग बाँकी नै छ। त्यो गर्न मलाई दिनुभयो भने आज 48जना बच्चाहरू होइन, भोलि 100जना हुन्छन्, 500जना बच्चाहरू हुन्छन्। र 2020 2020मा पनि म फेरि सिनियनमा उठ्दैछु र सिनियनमा म उठेँ भने पनि तपाईँहरूले पक्कै पनि मलाई भोट त दिनु नै हुन्छ। र मैले पुरो
तपाईँले तर यसरी तपाईँले भन्दै गर्दा र समाजसेवा आफ्नो जिन्दगी आफ्नो स्वार्थभन्दा धेरै माथि उठेर समाजसेवा गर्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ कतिपय ठाउँमा आरोप पनि लाग्ने गरेको छ नि, यो चाहिँ आर्थिक प्रलोभनको लागि यसो गर्नुभयो, दुनियाँ तिवाना कुराहरू आउँछ, यस्तो कुराले चाहिँ कस्तो अनुभूति गराउँछ तपाईँलाई?
अब राम्रो काम गर्ने मान्छेले खुट्टा तान्ने त भइ नै हाल्छन् होइन। अब र त्यही माथि अनपढ नपढेको मान्छे परेँ म, र अपाङ्ग भएको पछि अपाङ्ग भएको मान्छे उ भएपछि अलि हेप्ने त हेपिहाल्छन् नि। हामी जस्तोलाई अब अलिकति बोल्न सक्ने टाठो बाठो हामी जस्तोलाई त गऱ्यो भने भोलि त्यो बोल्न नजान्ने, बोल्न नसक्ने, गाउँघरमा कुल्चिएर बस्ने त्यस्तो अपाङ्गहरूलाई त बाँकी राखेको त होइन। त्यस कारणले गर्दाखेरि म यो सबैलाई आग्रह गर्न चाहन्छु कि उतो घर मेरो भनेर रिस गरेर हुँदैन, मेहनत गर होइन, मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। आज म हिजो मर्न हिँडेको मान्छे मैले किन कमाउँ, म कमाइ खाने भाँडो बनाएको होइन। मैले यो सबैलाई आग्रह गर्न चाहन्छु, मैले यो तपाईँहरूको मायाले, तपाईँहरूको साथले आज यी बच्चा, सायद म थिइनँ भने यी बच्चाहरू आज 48 जना 50 जना बच्चाहरू कुन ठाउँमा ट्यापै भइसक्थ्यो होला कि मरिसक्थ्यो कि मृत्यु भइसक्थ्यो होला, होइन? आज
भनेपछि तपाईँ बाँचेर यतिका बच्चाहरूलाई बचाउनु भएको छ।
बचाएको छु। आज यिनीहरूको बाबुआमा भनेको सबैजना हो, तर जति पनि खुट्टा तान्ने, जति पनि अपाङ्ग भनेर हेप्ने, जति पनि उहाँहरूलाई पनि म सलाम गर्न चाहन्छु कि तपाईँहरू आएर एक हप्ता मात्रै बच्चाहरू राखेर देखाउनुहोस्, भात खुवाएर देखाउनुहोस्, पालेर देखाउनुहोस्, अनि त्यतिखेर तपाईँहरूलाई म वाह बहादुरी छोरो यो, गोर्खालीको छोरो सन्तान यो रहेछ भन्ने त्यतिखेर भनिन्छु।
जस्तो अब अन्याय अत्याचार एउटा अशिक्षा नेपाली समाज अझै पनि धेरै पछाडि परेको छ र त्यो बेला तपाईँहरूलाई गर्ने व्यवहार चाहिँ कस्तो हुन्थ्यो?
अहिले पनि म मिडिया मार्फत भन्छु, मैले धेरै ठाउँमा देखेको छु, हामी काठमाडौँमा छौँ, हरेक कुना कुनामा जहाँ मिडिया पुग्दैन, जहाँ मिडिया पुग्दैन, जहाँ पहुँच छैन, जहाँ पावर छैन, त्यहाँ त अहिले भित्रबाट बाहिर पनि निस्किन सकेका छैन अपाङ्ग भएका बच्चाहरू।
तपाईँले चाहिँ कस्तो खालको आफ्नो जिन्दगीमा कस्तो खालको भोगाइहरू बिहोर्नु भयो?
अपाङ्ग मेरो त धेरै भयो भने त मैले त्यो अपाङ्ग भएका बच्चाहरू, अपाङ्गहरू पनि, अपाङ्ग बुढाबुढीहरू, वृद्धहरू अहिले साँच्चै उनीहरू पढ्न पाएका छैन नि त। कति ठाउँमा त लेख लेखमा हेर्नु त न गाडी जान्छ न हिँडेर, कति दिन हिँडेर ऊ पुग्ने ठाउँमा मिडिया पुगेको छैन अहिले हरेक कुनै। म यो आग्रह गर्न चाहन्छु क्या, राज्यले त्यस्तालाई चाहिँ ल्याएर एउटा व्यवस्था गरिदियोस् नेपाल सरकारले, होइन भने अपाङ्गहरूको नाममा एउटा कलङ्क वर्ष वर्षमा बजेट छुट्याएर चाहिँ अपाङ्गहरूले नपाउने एउटा त्यो भत्तालाई पनि त्यो कटौती गरेर त्यस्तो चाहिँ कहिले नगरोस्।
भनेपछि अब तपाईँको सपना के के रहेको छ? जस्तो मान्छेको धेरै इच्छा चाहनाहरू हुन्छ, कति पुरा होला कति नहोला।
मेरो सपना अब मैले गर्ने सपना सबैले साथ दिनुभएको छ, मिडियादेखि लगेर सबैले साथ दिनुभएको छ। र मैले गर्ने सपना भने अब मेरो सपना यति 10 लाख ऋण तिर्दिनु भयो भने अर्को सपना भनेको मैले भवन बनाउनु छ, मैले जग्गा किनेर भवन बनाउनु छ, बच्चाहरूलाई थाहै बसोबासो गराइदिएपछि म मऱ्यो भने मेरो आत्माले शान्ति पाउँछ। जो सुकीले सहयोगी भावना, सहयोगी मन बोकेर हिँड्ने सम्पूर्ण हामी चाहिँ एक दिन छोडेरै जाने, संसार छोडेर जाने, तर यहाँका नानी बाबुहरू हामी मऱ्यो भने हाम्रो आत्माले शान्ति पाउँदैन कि भोलि सडकमा गयो भने शान्ति पाउँदैन। त्यसकारण यिनीहरूलाई थाहै घर हुनु पऱ्यो, थाहै जग्गा हुनु पऱ्यो। हामीले चाह्यौँ भने आज हेर्नु त धेरै बाढी पीडितमा आज कति मान्छेको मृत्यु भएको छ, कतिको ऊ भएको छ, कोरोनाले कति ऊ भएको छ। हामी नेपालीहरू 3 करोडभन्दा बढीका नेपालीहरू छौँ, हामीले चाह्यौँ भने 1 रुपियाँ 1 रुपियाँ 3 करोड उठ्छ। तपाईँहरूले जहाँ जहाँबाट मिडियाले भूमिका खेलिदिने सहयोगी सपोर्ट भनेपछि देश विदेशमा सम्पूर्ण नेपालीहरूले 1 रुपियाँ 2 रुपियाँ उठाएर त्यो गरिदिनु भयो भने पक्कै भोलि शिलान्यासमा ल्याइदिन्छु म।
र आज यो केन्द्रमा चाहिँ कस्ता खालका बच्चाहरूलाई तपाईँले सहारा दिनुभएको छ?
हजुर,
तपाईँको छोराछोरी चाहिँ कस्ता कस्ता खालका हुनुहुन्छ?
अब अहिले हाम्रा छोराछोरी, म मेरो भन्दिनँ, हाम्रा सबैको छोराछोरी, हाम्रा छोराछोरी 1 नम्बरमा अपाङ्ग बच्चा भए, 2 नम्बरमा दण्डपीडित 60 सालमा बाबुआमा माओवादीले लाएर मृत्यु भएका होइन, 3 नम्बरमा जेलका बच्चा छन् यहाँ, 4 नम्बरमा वैशाख 12 गते 72 सालको भुइँचाला पीडित र बाढी पीडित, त्यस्ता किसिमका बच्चाहरू छन्। यी नानी बाबुहरू कालीकोट, हुम्ला, जुम्ला, आश्रम, दैलेख, मुगु हरेक जिल्लाका छन् नानी बाबुहरू।
हजुर।
त्यस्ता किसिमका बच्चाहरू छन् यहाँ चाहिँ अहिले 13 वर्ष भयो र 13 वर्षमा 13 जना सुरु गर्दाखेरि अहिले 5 जना बच्चाहरू नानी बाबुहरू चाहिँ आफ्नो खुट्टामा उभिसके। उनीहरू पढाइ सिद्ध्याएर मैले जागिर लगाइदिएको छु, जागिर खाँदैछन्, बाहिर बसेर उनीहरू जागिर खाँदैछन्। मेरो यो पहिलो रेकर्ड हो।
र लगभग हामी अन्त्यमा पनि छौँ र तपाईँको यो सेवा गर्ने हातहरू यसरी नै अगाडि बढी नै रहोस् र 3 करोड नेपाली जनताको आशीर्वाद मिलि नै रहोस्। अन्त्यमा मैले तपाईँलाई सोध्न छुट्याएको र तपाईँले दर्शक श्रोतालाई भन्नै पर्ने कुरा त्यस्तो छ भने प्लिज।
दर्शकहरूलाई भन्ने कुराहरू भनेको चाहिँ म हिजो मरेर एकचोटि मरेको मान्छे क्रियाकाज गरिवरी फेरि म भगवान्को रूपमा जन्मेको छु होइन, फेरि म अवतार भएको छु। तपाईँहरूले सहयोग गर्नुहोस्, सही ठाउँमा सहयोग गरेर तपाईँहरूले यति मलाई हेल्प गरिदिनु भयो भने यी नानी बाबुहरूले पक्कै भोलि डक्टर पाइलट हुँदाखेरि तपाईँले गरेको योगदान कहीँ जाँदैन। हामी मरेर जाँदा नि क्यामेरा कहिले मर्दैन, युट्युब कहिले मर्दैन होइन, त्यस कारण हाम्रा बोलीहरू कहिले मर्दैनन्। यो चाहिँ भन्न चाहन्छु। हामी नाङ्गै जान्छु, नाङ्गै आएको नाङ्गै जान्छु। तपाईँहरूलाई प्लिज मैले जे छ मेरो यो 10 लाखको लागि ऋण तपाईँहरूकै हातबाट यही मिडियाको साथमा तपाईँहरूले मिडियाहरूलाई पठाइदिनु भयो भने त्यो जुन दिने मान्छेलाई म यहाँ बोलाइदिन्छु, उहाँहरू मिडियाको साथसाथै उहाँहरूले तिर्दिनुहुन्छ। म यो भन्न चाहन्छु उहाँहरूलाई।
हस् त, thank you so much. महत्त्वपूर्ण समय र जानकारीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूको यो मिडियालाई पनि लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सम्पूर्णलाई म यो आग्रह गर्न चाहन्छु। तपाईँहरूको बर्थडे के के छ यस्तो त्यो बेलामा पनि आउनु होला भन्दै म धन्यवाद दिन चाहन्छु।